नमस्कार, कार्यक्रम राष्ट्रिय अभियानको तर्फबाट हाम्रो यस राष्ट्रिय सवाल अभियान युट्युब च्यानललाई यहाँहरूले सदा चाहिँ सब्सक्राइब गरी, लाइक गरी, सेयर गरी, विशेष गरी हाम्रो क्युआर कोडमा यहाँहरू जोडिनुहुन्छ भन्ने आशा र विश्वासका साथ हामी आजको अन्तरसंवाद अगाडि बढाउँदैछौँ। श्याम दाई, आज कार्तिक 25 गते मङ्गलबार, आजको कार्यक्रममा यो हाम्रो छिमेकी देश भारतको राजधानी नयाँ दिल्लीमा धेरै पछाडि भारत सरकारको सावधानी र भारत सरकारको एकदम मजबुत सुरक्षा व्यवस्थाको बावजुद हिजो दिल्लीको लाल किलामा एउटा कार बम विस्फोटमा 10 जना अनाहक निर्दोष मानिसले ज्यान गुमाउनु पर्यो। यसले गर्दाखेरि भारतको अहिलेको छिमेकी यो तपाईँको बिहारमा चुनाव हुन लागेको छ, त्यसलाई पनि जोडिएको छ। त्यो घटनालाई पनि आतङ्कवादीहरूले अब ठाउँ नपाएपछि अब फेरि उही पुरानै हरकतहरू गर्न थाल्यो भन्ने छ। मोदीजीले दुःख पनि व्यक्त गरेको छ र निकै सुरक्षा व्यवस्थालाई कडा पनि गरेको छ र जाँच पडताल पनि चलिरहेछ। अब यो बिचमा आएर जुन भारत सरकारले जुन सुरक्षा अवस्थालाई बलियो बनाएको थियो, तर बिचमा आएर यिनीहरू फेरि अहिले सक्सेस भए। अब फेरि के हिन्दुस्तानमा अब यस्तै हत्या हिंसा फेरि भोइलेन्स चाहिँ सुरु हुन लागेको
दर्शकहरूलाई नमस्ते। मैले फेरि अपिल गरेँ, सबैजना हाम्रो अभियानमा जोडिनु छ भने कृपा गरी क्युआर कोडको माध्यमबाट जोडिनु होला। झाजी, तपाईँलाई जमिल शाह मारिएको, के अरे मिर्जा बेग मारिएको अनि एउटा त्रिचन्द्र कलेजको अगाडि मारिएका यी घटनाहरू तपाईँलाई याद छ नि त, हो कि होइन? ती सबै मार्ने मान्छे या हत्याराहरू चाहिँ भारतबाटै आएका थिए नि, हो कि होइन?
भनिन्छ।
होइन, थिए नि। अब भनिन्छ के भनौँ न अघि। यो किन मैले उक्क्याएँ भनेदेखि दिल्ली ब्लास्ट मात्रै होइन, अहिले जतिवटा एक्टिभिटिज भइराखेको छ भारतमा, यो आतङ्कवादी भइराखेको छ, त्यसको एउटा जरा चाहिँ नेपालमा आउँछ। जसले चाहेर पनि नचाहेर पनि त्यो त्यहाँ गएर चाहिँ एउटा एरो यतापट्टि पनि तेर्सिन्छ। हेर्नुहोस्, हिजोको ब्लास्ट बडा विचित्र भएको छ नि। त्यो ब्लास्ट हुँदाखेरि जमिनमा खाल्डो भएको छैन र जति मान्छे मरेका छन् या घाइते भएका छन् तिनीहरूको जिउमा कालो या बर्न छैन। हेर्नुहोस्, त्यस कारणले हिजोको जुन ब्लास्ट हो त्यो ब्लास्ट एउटा बेग्लै किसिमको ब्लास्ट भइराखेको छ। फेरि आज बिहारको चुनावको लास्ट डे हो। आज सेकेन्ड फेजको भोटिङ भइसकेपछि अबको 3 दिनमा 14 तारिक, आज 11 तारिक भयो, 14 तारिक चाहिँ यो काउन्टिङ हुन्छ र रिजल्ट पनि आउँछ। आजको जुन भोटिङ छ त्यसलाई पनि इफेक्ट पार्छ, पहिलो कुरा। अर्को कुरा के छ भने आजैको दिन मोदी भुटान जाँदैछन्, उनको प्रोग्राम थियो, अब के भयो मलाई थाहा छैन, तर अहिलेसम्म क्यान्सल भएको कुरा आएको छैन। सबैभन्दा इम्पोर्टेन्ट कुरा के छ झाजी भन्नुहुन्छ भने भारतीय सेनाले अब 7 दिनभित्र कुनै ठुलो एक्सन हुँदैछ भनेर उनीहरूले पहिले नै प्रि-वार्न गरेको थियो। उनीहरूको पनि आफ्नो इन्टेलिजेन्स छ नि त, आर्मीको पनि, प्लस र भयो, प्लस तपाईँको चाहिँ एनआइए भयो, त्यो त धेरै एक्टिभ छ नि त भारतमा। त्यसैको श्रृङ्खलाको सुरुवात जस्तो लाग्छ मलाई। प्लस यो मोदीलाई या मोदी सरकारलाई एउटा फाइनल पुस, धक्का दिनको लागि पनि जुन शक्तिले नेपालमा खेल्दैछ त्यो शक्तिले फाइनल पुस भारतबाट पनि दिन खोज्दैछ। त्यो फाइनल पुसमा अगर मोदी डगमगायो भने उसलाई यो क्षेत्रमा आफ्नो पकड मजबुत गर्नलाई सजिलो हुन्छ भनेर सोचेको हुनुपर्छ। अबको एक महिनापछि तपाईँको पुटिनको यहाँ भिजिट छ, यहाँको राजनीति अस्थिर भयो भने यो जुन BRC भन्छौँ नि हामी, भारत, रसिया र चाइनाको जुन अहिले गठबन्धन हुँदैछ त्यसमा असर पार्न खोजेको पनि हुनसक्छ। र यी सबै चिज मैले भनिदिँदाखेरि नेपाल चाहिँ किन यसमा मुसिँदैछ भने हामीलाई नटेकिकन न तपाईँ चाइना जान सक्नुहुन्छ, न चाइना भारत आउन सक्छ, न भारत आउनको लागि रसियालाई सजिलो पर्छ, हामीलाई नाग्नै पर्छ या हामीको माध्यमबाट जानु पर्यो। भनेपछि हामी राम्रो होस् नराम्रो होस् हामी त्यसको असरबाट बाहिर जान सक्दैनौँ। यो जुन फरिदाबादमा जुन 360 किलो जुन RDX समातिएको छ, त्यहाँ AK-47 rifle र पिस्टल्सहरू पनि समातिएको छ, त्यो र योभन्दा 4-5 महिना अगाडि बम्बेमा 400 किलो RDX र भारतभरिबाट 13 जनालाई समातिएको थियो। त्यसमा एकजना नेपाली मूल नेपाली पनि मुसलमान थियो। हेर्नुहोस्, त्यसले के देखाउँदैछ भनेदेखि अहिले इन्भेस्टिगेसनको ठाउँ चाहिँ उनीहरूले भारतले नेपालमा कन्सन्ट्रेट गर्दैछ जस्तो लाग्छ मलाई, किनभने यतैतिर एरो देखाउँदैछ। पाकिस्तानबाट यिनीहरू घुसपेट गरेर या स्मगल गरेर ल्याएको कुनै प्रमाण भेटेको छैन, बङ्गलादेशबाट पनि ल्याएको देखिएको छैन। यो आएको छ भनेदेखि यही ओपन बोर्डर र हाम्रै छेउछाउमा समातिएको छ। हेर्नुहोस्, दिल्ली पनि हामीभन्दा टाढा छैन नि त, अघि त्यो सबै चिज हुँदाखेरि मैले जमिल शाहको, मिर्जाको, अरूको कुरा गर्दाखेरि अब भित्र पसेर कहीँ भारतले यहाँ तपाईँको एक्सन नलिदियोस्। र भुटान जानु पनि मेन कारण के हो भने भुटानमा पनि हाम्रो जस्तै नेपाल जस्तै चाइनासँग बोर्डर टाँसिएको छ, त्यहाँ त दुवैपट्टिका सेनाहरू एक अर्कासँग फेस टु फेस छन्, लडाइँ गर्ने स्थितिमा छन् तिनीहरू। र सँगसँगै अहिले के रिपोर्ट आएको छ भने 3टा ग्यारिसन, 3टा दफा फौजको चाहिँ बङ्गलादेशको सीमामा नयाँ थपेको छ र एयरफोर्सको एउटा ठुलो शक्ति आसाममा डिप्लोय गरेको छ अस्तिको त्यो एयर सोको बहानामा। त्यसले गर्दाखेरि भारत मेरो विचारमा ठुलो एक्सनको लागि तयार छ। त्यसमा हामी भित्र नपसे पनि त्यसको आगोले हामीलाई छुन्छ। यो अवस्थामा हाम्रो देशमा यस्तो तरल राजनीति हुनु त्यो पनि त्यो जुन अस्थिरता चाहने विदेशी शक्ति हो त्यसकै खेल हो जस्तो लाग्छ मलाई।
यो जुन दिल्ली ब्लास्ट भयो नि, यो अलिकति भारतीय सुरक्षा तन्त्रको लागि पनि अलिकति त यो विकनेसेस जस्तो हो नि त। जस्तो तपाईँको चाहिँ हमासले चाहिँ इजरायलमाथि हमला गर्दाखेरि उनीहरूको त्यत्रो सेक्युरिटी सिस्टम अलर्ट छ, हाई अलर्टमा छ भन्छ होइन। तर यो इन्डियन तपाईँको चाहिँ यो जासुसी तन्त्र पनि एक प्रकारले चाहिँ फेल खाएको होइन र। दिल्ली पुलिस अब अहिले त दिल्लीमा त बीजेपीको गभर्मेन्ट छ, सेन्ट्रलमा पनि आफै बीजेपी छ, भनेपछि मानिसले के औँल्याइरहेछ भने यो सेक्युरिटी ल्याप्स भयो भनेर चाहिँ भन्छ कि यसको चाहिँ जिम्मेवारी लिनु पर्दैन र।
होइन, लिन्छ त्यो कुरा होइन। तपाईँ हेर्नुहोस् न, तपाईँ एरिया हेर्नुहोस्, जनसङ्ख्या हेर्नुहोस्, हो कि होइन?
एकदम त्यो त डेन्स एरिया हो, लाल किला भनेको त साह्रै डेन्स एरिया हो।
तपाईँ एउटा कुरा भन्नुहोस्, अस्तिको इरानको इजरायलमाथिको एट्याकमा उसको आइरन डोमले पनि काम दिएन नि, दियो त, त्यसलाई पनि पेनेट्रेट गर्यो, तर इजरायललाई त्यस अनुसारको हानि हुन दिएन। यो त कतिवटा एट्याकको चाहिँ आतङ्कवादी हमला रोकेर एउटा छिरेको हो। यस बिचमा त मेरो विचारमा केही नभए भने 50-60वटा यिनीहरूले एरेस्ट गरिसक्यो, 50-60वटा तपाईँको चाहिँ यो एक्सप्लोजिभहरू समातिसक्यो, कन्साइनमेन्ट समातिसकेको छ। त्यो एउटा छिर्नु कुनै ठुलो कुरा होइन। हिजो राति नै, हिजो बेलुकै भनौँ न, यो 6:30 बजे ब्लास्ट भएको, 7 बजेदेखि भारतका सबै ठुल्ठुला सहर, सबैभन्दा पहिले बम्बेमा एलर्ट गर्यो। हेर्नुहोस्, राति नै विदिन 1 our, 1 घन्टाभित्र दिल्लीका सबै नाका बन्द गरे। कलकत्तामा हाई एलर्टमा छ, लखनऊमा छ, कानपुरमा छ, यसरी चण्डीगढमा छ, सबै ठाउँमा राति नै उनीहरूले एलर्ट गरे। मेकानिजम छ
नै श्याम दाइ, मैले पाएको अब्जर्भेसनमा चाहिँ के छ भने पहिला भए यो जम्मू काश्मीरतिर बोर्डर एरियातिर चाहिँ ब्लास्ट हुँदाखेरि पाकिस्तानको घुसपैठ भयो, त्यहाँ चाहिँ भारतीय सेनाले र सेक्युरिटी फोर्स, बोर्डर सेक्युरिटी फोर्सले चाहिँ तपाईँको निकै सुरक्षा व्यवस्था निकै कडा गरेर उनीहरूको षड्यन्त्रलाई विफल पनि तुल्याएको न्युज। अब अहिले त यो राजधानी मुटुमै हमला गर्यो भनेपछि भारतीय खुफिया तन्त्र चाहिँ फेल खाएकै हो भन्ने चाहिँ म चाहिँ त्यहाँ भारतीय जनताको चिन्ता पनि देखेँ कि मैले।
होइन, त्यो हो कि मान्छेले भन्छ कि, तर एउटा चिज के देखिँदैछ भने अहिलेको जुनसुकै जुन रिपोर्ट, अहिले त म बिहानसम्म पनि हेर्दै थिएँ, रिपोर्ट के आएको छ भने त्यो गाडी चाहिँ डेस्परेट रूपले त्यसले आफै स्वयं ब्लास्ट गराएको भन्ने अहिले रिपोर्ट छ। किन रिपोर्ट छ भने त्यो हिँड्दा हिँड्दै ब्लास्ट भएको छ, त्यसलाई पार्क गरेर ब्लास्ट गराउन त्यसले मौका पाएन, पहिलो कुरा त्यो
सेक्युरिटी टाइटन भएकोले नै उसले चाहिँ त्यसरी मोमेन्टमै ब्लास्ट गर्यो।
हो। अघि त त्यो उसले आत्महत्या पनि गरेको 3 जना थियो भन्ने छ।
त्यो I-20 गाडी चाहिँ त्यहाँ कता हरियाणा बस्ने कोही नदिम भन्नेकोमा चाहिँ आइडेन्टिफाई भएको छ अरे भनेर प्रारम्भिक रिपोर्ट आएको छ।
होइन, त्यो सबै आइडेन्टिफाई गर्छ, त्यो के भएन, तर त्यो एलर्टनेसले चाहिँ ठुलो ऊ चाहिँ रोकेको छ।
योभन्दा ठुलो क्षति हुन्थ्यो।
एकछिन, तपाईँले कश्मीरको कुरा गर्नुभयो, पन्जाबमा पनि इन्फिल्ट्रेसन घुसपैठी हुन्छ, त्यत्रो सिक्योरिटी हुँदाखेरि त घुसपैठी हुन्छ भनेदेखि अहिले सबै चिज नेपालमा किन कन्सन्ट्रेट भइराखेको छ र यस्ता फ्याट्टफुट्ट यो 13 वर्षपछि भएको हो नि जाजी दिल्लीमा ब्लास्ट हो कि होइन?
हो।
त नेपाल त खुल्ला बोर्डर छ नि, त्यसैले त सबै नेपालमा कन्सन्ट्रेट गरिराखेको छ। इन्भेस्टिगेसन अब नेपाल कन्सन्ट्रेटेड हुन्छ क्या, एक्जिट पोइन्ट या आउने छिर्ने ठाउँ चाहिँ नेपाल हो भन्ने कुरामा भारत अब एकदम सेन्सिटिभ भएको छ। त्यसकारण पनि अब केही हुन्छ भन्ने कुरामा म बार बार भन्दैछु, अब पाकिस्तान बङ्गलादेश होइन, जे जति इन्फिल्ट्रेसन हुन्छ, घुसपैठी हुन्छ, स्मग्लिङ हुन्छ, चाहे त्यो जति पनि यो अस्तिको 400 किलो जुन बम्बेमा समात्यो 6 महिना अगाडि र अस्ति जुन फरिदाबादमा समातियो, त्यो सबै त्रिभुवन एयरपोर्टबाटै आएको छ भन्ने कुरामा उनीहरू अहिले डिस्क्लोज गरेको छैन, नेपालमा हड्कम मच्छ भनेर डिस्क्लोज नगरेको हो। त्यो चाहिँ तपाईँहरू बुझ्नुहोस् भनेर हामीले जनतालाई यो हामीले जानकारी दिन खोजेको हो। त्यसले हाम्रो राजनीतिमा हामी सम्झेनौँ भनेदेखि हामी कामा गाजाको स्थिति हुन सक्छ भनेर पो भनेको त मैले। त्यसैको लागि पनि आज भुटान जाँदैछ भन्ने मेरो एनालिसिस हो। यो क्षेत्रमा जुन एक्सन हुन्छ, भुटानलाई कहाँबाट असर पर्छ भने नेपालमा जुन एक्सन हुन्छ, किनभने त्यो त बोर्डरमा एक्सन हुने हो, त्यो एक्सनको रिपर्केसन, त्यसको असर चाइनिजहरूले कसरी रियाक्ट गर्छ भुटानमा, त्यसको लागि कुरा गर्न मोदी पर्सनली जाँदैछ। मेरो भनाइ त्यो हो क्या।
श्याम दाइ, यो अब दिल्ली, अब हाम्रो अभियानको उद्देश्य पनि सबै प्रकारको यो आतङ्कवादको हामी विपक्षमा छौँ। यस्ता आतङ्कवादी क्रियाकलापहरूलाई हामी प्रोत्साहन पनि गर्दैनौँ, समर्थन पनि गर्दैनौँ र यसको हामी भर्त्सना र निन्दा गर्छौँ। अब एकातिर दिल्ली ब्लास्टको उद्देश्य के हो त भनेर भनेपछि चाहे त्यो नेसनल फोर्स होस् चाहे त्यो इन्टरनेसनल फोर्स होस्, यो चाहिँ जम्मै यो स्टेबिलिटीको विरोधमा लागेका हो।
यस्तै यही ब्लास्टसँग कनेक्सन्स अब नेपालको भूमि प्रयोग गर्यो भन्ने कुरा चाहिँ हाम्रो एनालाइसिस पहिला पनि थियो, अहिले पनि छ। अब त्यही सिलसिलामा नेपालमा पनि अस्थिरताको चाहिँ यो राजनीतिक अस्थिरता त्यो मात्र होइन, तपाईँको चाहिँ अब मधेसको सवाल लिएर हिजो जनमत पार्टीका अध्यक्ष सीके राउतजीले बडा एउटा खतरनाक फेसबुकमा खतरनाक पोस्ट गरेको छ। मेरो भाषामा भन्ने हो भने खतरनाक, किनभने अब स्वायत्त मधेस चाहियो अरे, त्यति बेला बिउ रोपेर छोप्नु मात्र छोपिराखेको हो, अब चाहिँ कालखण्डले गर्दाखेरि अब चाहिँ यो मधेसको स्वायत्त प्रदेश हुनुपर्छ, मधेस प्रदेश सभा बोलाएर सडकमै तपाईँको चाहिँ घोषणा गरेर स्वायत्त प्रदेश आफ्नै पुलिस हुनुपर्छ, आफ्नै प्रशासन हुनुपर्छ भने यो त अल्टिमेटली यो त नेपालबाट मधेसका हाम्रो भूभाग टुक्र्याउने उद्देश्य भावना हो मधेस। आखिर सीके राउतले राजनीति सुरु गरेको अमेरिकाबाट फर्केर आएर सुरु गरेको पनि यही सेना पनि गठन गरेको थियो र त्यही हिसाबले चाहिँ उनलाई चाहिँ यही ओलीले चाहिँ मूलधारमा ल्याएर जनमत पार्टी नेसनल पार्टी पनि भयो होइन। अब फेरि यो नेपालमा यो अस्थिरता सृजना भनेपछि दिल्ली ब्लास्टको शङ्का र सीके राउतले चाहिँ हिजो हुन त ब्लास्टभन्दा अघिल्लो पटक उसले फेसबुक स्टेटस लेखेको हो, धेरै समय अगाडि लेखेको हो, परन्तु यो कनेक्सन चाहिँ जोड्न आयो नि त, नेपालमा पनि अस्थिरता चाहिँ ल्याउने कुरा आयो नि त। श्यामदा, यसलाई कसरी हेर्ने हामीले?
तपाईँले अमेरिकाको नाम लिनुभयो होइन, त्यसलाई अहिले छाती राखौँ, त्यो मेन चिज हो, त्यो क्रक्स हो। तपाईँले जति अहिले डिस्क्राइब गर्नुभयो त्यो गएर अमेरिकामा टोकिन्छ। हेर्नुहोस् है, तपाईँले भन्नुभयो यो धेरै पहिलेदेखि यो जुन ब्लास्ट छ नि, यो हिजो नै प्लान गरेको हो त होइन नि। त्यसको लागि एक्सप्लोजिभहरू नयाँ किसिमको अहिलेको 21st सेन्चुरीको नयाँ एक्सप्लोजिभ युज गरेको छ, जुन चिज अहिलेसम्म कहीँ एक्सप्लोजिभ युज गरिएको थिएन। यो लेटेस्ट टेक्नोलोजीको हो हेर्नुहोस्, जसमा तपाईँलाई बर्न छैन। बर्न भनेको मतलब कालो त्यो डढेको छैन मान्छेको जिउ,
आगोको लप्का देखिएन।
हो कि होइन? त्यो रिपोर्ट छ। अब कति सत्य हो कति सत्य होइन, तर मैले लाइभ सुनेको कुरा होइन, लाइभ सुनेको कुरा हो।
नर्मल्ली जिलेटिन पड्किँदाखेरि आवाज आगो देखिन्थ्यो
त्यस्तै यहाँ अस्थिर गर्नको लागि, यहाँ चाहिँ अस्थिर जति अस्थिर हुन्छ त्यति स्मग्लिङ र आतङ्कवादीहरूलाई डिस्ट्र्याक्ट गर्नको लागि उनीहरूपट्टिबाट चाहिँ एटेन्सन अर्को ठाउँमा डिस्ट्र्याक्ट गर्नको लागि यहाँ एक्टिभिटिज हुन्छ। त्यसैको एउटा कडी यो सीके राउत हो।
सिकेर हो,
र तपाईँले अमेरिका भन्नुभयो,
र हिजोको मधेसको भाइलेन्स पनि त्यही नै हो।
त्यही नै हो। र त्यो तपाईँले जुन अमेरिकाको नाम लिनुभयो त्यो सही नाम लिनुभयो, ऊ अमेरिकैबाट पढेर आएको हो। जो एकपल्ट अमेरिकामा पढेर आएर नेपालमा जसले राजनीति गर्छ त्यो प्रो अमेरिकन, 99% प्रो अमेरिकन हुन्छ। त्यो चाहिँ लेखेर राख्नुहोस्। त मैले अघि पनि भने यो मोदीलाई कमजोर गर्न खोज्नको लागि किन भन्नुहुन्छ भने चाइनासँगको रिलेसन, पुटिनसँगको रिलेसन र ट्रम्प आउँदाखेरि जनवरीमा ट्रम्प आउँदाखेरि कमजोर मोदीसँग उसले नेगोसिएट गर्न खोजेको हो। त्यसको बेस चाहिँ नेपाल भइसक्यो भन्न खोजेको। यसैको सँगसँगै हाम्रो अहिले ओलीजीको जति पनि एक्टिभिटिज छ त्यो नेपालमा यस्ता आतङ्कवादी क्रियाकलापहरूको तर्फबाट आम जनताको एट्र्याक्सन डाइभर्ट गर्नको लागि भइराखेको छ। यहाँ जति पनि पोलिटिकल एक्टिभिटिजहरू भइराखेको छ त्यसै कडीको एउटा श्रृङ्खला हो। ल,
अब श्यामदा, यो हाम्रो देश पनि अब अस्थिरताको भुमरीमा अहिले गुज्रिराखेको छ। यही सिलसिलामा यो आफूलाई राष्ट्रवादी भन्ने पार्टीहरूले देश अस्थिर, देश त बाँच्नु पऱ्यो नि, आफ्नो सत्ता जाओस् नजाओस् त देश भन्ने देश प्रेम भन्ने भावनै देखेन क्या। हिजो तपाईँको चाहिँ नेकपा एमालेका अध्यक्ष ओलीजीको यो घर फर्क भन्ने उहाँहरूको एउटा पार्टीको घर फर्क भन्ने अभियान चलाएको छ हिजोदेखि। त्यसमा को को नेता पसे को को बाहिर गए भन्ने कुरा उहाँहरूकै चासोको विषय हो। तर आम जनतालाई को कुरा चाहिँ के हो त भनेपछि ओलीजीमा जुन देशप्रेमको भावना छ त्यो होइन कि उहाँको उल्टो उस्काउने भावना बाहेक उहाँले केही अभिव्यक्त गर्नु भएन। अब जस्तो भनौँ न, ल चुनाव गरेर देखाऊ भन्ने, अब तिमीहरू जाऊ विरोध गर, पर्मिसन चाहिँदैन, विरोध गर, यो सरकारको विरोध हुन्छ। यो जम्मै अस्थिरताको भुमरीलाई यो फायर इन बटर भन्छ कि इङ्ग्लिसमा, बल्या आगा घिउ थप्ने काम बाहेक ओली गर्दैन। यस्ता नेताहरू पनि बाट पनि देशप्रेम कहीँ हुन्छ? देश अस्थिरताको भुमरीमा गइसकेको छ हामीलाई।
अस्थिरताको कारक नै ओलीजी हो। अस्तिको 24 गतेको कारक पनि ओलीजी नै हो। अहिले पनि ओलीजीलेकै कारणले देश अस्थिर बनाइराख्ने त्यो शक्ति जसलाई उसले युज गर्यो, के अरे सीके राउतलाई युज गर्ने शक्ति जसले यो अहिले 12 बुँदेलाई टिकाएको छ, त्यसैको चाल हो यो। हेर्दाखेरि अब कसको विरोधमा चाहिँ उहाँ 6 गते आन्दोलन गर्नुहुन्छ, शक्ति प्रदर्शन गर्नुहुन्छ भन्नुहोस् त? यो सरकारको भनौँ भने यसको आयु नै जम्मा 4 महिना बाँकी छ होइन? यो पर्मानेन्ट सिस्टम नै होइन यो सरकार र यो व्यवस्था अहिलेको अघि त्यो आउने भनेको 21 गते पछिको हो होइन? 21 गते त म हुनै दिन्न भनिसक्नुभयो ओलीजीले, हो कि होइन? भनेपछि उहाँ कसको अगेन्स्टमा चाहिँ शक्ति प्रदर्शन गर्दै हुनुहुन्छ त? त्यो कसको अगेन्स्टमा गर्दै हुनुहुन्छ मेरो विचारमा भनेदेखि त्यो 24 गते जुन जनता ओर्लिएर उहाँलाई अपदस्थ गर्यो त्यसैको विरुद्धमा गर्दै हुनुहुन्छ नि। जनतालाई तर्साएर तिमीहरू फेरि अर्कोपल्ट टाउको नउठाओ भन्न खोजेको हो। उहाँले त्यो चिज यहाँ कायम गरेर यहाँबाट अमेरिकन डिप स्टेट, आतङ्कवादी सङ्गठन, मुस्लिम आतङ्कवादी सङ्गठन, यहाँ भारतीय विपक्षी दल, यी सबैसँग मिलेर उनीहरूको लागि यहाँ क्रीडा क्षेत्र बनाइदिँदै हुनुहुन्छ, ताकि मोदी पर्सिको रिजल्टमा हार्यो भने, बिहारमा हार्यो भनेदेखि मोदीलाई कमजोर पार्नको लागि त्यो ग्राउन्ड तयार पारिदिँदै हुनुहुन्छ ओलीजी। त्यो हो, त्यो शक्ति जब आउँछ, भारत आउँछ, मोदी कमजोर भएर उसले चाहिँ नेगोसिएसन टेबलमा ट्रम्पसँग खुट्टा टेकोस् भनेर, घुँडा टेकोस् भन्ने त्यो धारणा हो। त्यसले नेपाल सिद्ध्याएर कोनी के गर्ने भन्छन् नि, आफ्नो सिद्ध्याएर अर्कालाई पोस्ने, त्यो चिजमा ओलीजी जानुभएको छ। यो बहुत खतरनाक खेल हो। आम जनताले ठिक छ, उहाँका अन्धविश्वासीहरू जानु, घर फर्किनेमा को को आउँछ त्यसको मलाई मतलब छैन, तर यङ जेनेरेसन जतिजना छन् ओलीजीका फलोवर, ती भाइ बहिनीलाई मेरो सल्लाह के छ भने ओलीजीको व्यक्तिको लागि तपाईँहरूले आफ्नो ज्यान खतरामा र भविष्य खतरामा नराख्नुहोस्। तपाईँको भविष्य आफ्नै हातमा छ, ओलीको हातमा तपाईँहरूको भविष्य छैन। तपाईँहरूले देशको लागि लड्नुहोस्, देशलाई जे राम्रो हुन्छ केही दिनभित्र तपाईँहरू 21औँ सेन्चुरीको जेनेरेसन हो, तपाईँहरूलाई के भइराखेको छ तपाईँहरूको हात हातमा छ, त्यसैबाट तपाईँहरू ज्ञान लिनुहोस् र नेपाल बचाउनपट्टि लाग्नुहोस्, ओली बचाउनपट्टि नलाग्नुहोस्।
श्याम दाइ, यो राजनीतिक अस्थिरताकै बिचमा एउटा फर्मुला निकालेको, यो दुर्गा प्रसाईजीको मैले प्रसङ्ग उठाउन खोजेको। दुर्गा प्रसाईजीको पोलिटिकल एजेन्डा त छँदैछ, त्यही क्रममा हिजो काठमाडौँको बसन्तपुर स्थित कुमारी घरमा हिजो कुमारी माताको दर्शन गर्न जाने क्रममा उहाँले केही एक दुईवटा राजनीतिक अभिव्यक्ति दिनुभएको थियो। त्यो अभिव्यक्तिको सिलसिलामा उहाँले के भन्नुभयो भने नेपालमा अब राजनीतिक स्थायी समाधान खोज्ने हो भने यो व्यवस्था र यो संविधानले हाम्रो मुलुक सञ्चालन हुन सकेन, यसले चाहिँ नेपाललाई प्रतिफल दिन सकेन। त्यसकारणले प्रधानमन्त्रीजीको हिम्मत छ भने कार्तिक 21 गते, सरी फागुन 21 गते हुने चुनावमा एउटा जनमत सङ्ग्रह चाहिँ गर्नलाई चाहिँ म उहाँलाई चुनौती पनि दिन्छु र अनुरोध पनि गर्छु भन्ने कुरो चाहिँ उठाए। जुन विशेष गरी हाम्रो यो राष्ट्रिय सवाल नामक युट्युब च्यानल र विशेष गरी श्याम दाईले उठाइराख्नु भएको एजेन्डालाई हिजो उहाँले एड्रेस गरेको जस्तो मलाई लाग्यो। तपाईँ के भन्नुहुन्छ?
अब हामीलाई एउटा राष्ट्रिय एजेन्डा चाहिएको छ हाम्रो देशलाई कायम राख्नको लागि, नभए देश टुक्रिने अवस्थामा गयो भनेर त तपाईँले नै सुरुमा भनिहाल्नुभयो झाजी।
हो कि होइन? त्यो राष्ट्रिय एजेन्डा के हो त? हामीलाई एउटा राष्ट्रिय संविधान चाहियो, हामीलाई एउटा राष्ट्रिय नीति चाहियो, हामीलाई एउटा स्वतन्त्र चाहिँ फरेन पोलिसी चाहियो। त्यो सबै चिज गर्नको लागि राष्ट्रिय एकता चाहियो। त्यो एकता ल्याउनको लागि एउटा ठाउँमा जम्मा हुने, देशको 3 करोड जनता एक ठाउँमा जम्मा हुने अवस्था चाहियो। त्यो अवस्था भनेको 21 गते फागुनको त्यो चुनाव जुन प्रतिनिधि सभामा हुन्छ, त्यसमा सबैजनाले भाग लियोस् भनेर एउटा उनीहरूले चाहेको कस्तो किसिमको सिस्टम हो, कस्तो किसिमको नेपाल हो, कस्तो किसिमको प्रेजेन्ट आजको वर्तमान स्थिति हो, कस्तो किसिमको भविष्यको स्थिति हो, कस्तो किसिमको हाम्रो दुईटा छिमेकीसँगको सम्बन्ध हो, त्यो चिज चाहिँ उनीहरूले आफ्नो राय व्यक्त गर्न सक्नुपर्छ। अहिलेसम्म नेपालको इतिहासमा हामी कि त राजाबाट सञ्चालित छौँ कि पार्टीका नेताबाट चाहिँ सञ्चालित भएको हुनाले हाम्रो राष्ट्रियता कहीँ पनि झल्किएन। त्यसले अब राष्ट्रलाई एक हुनलाई त्यो जन्म सङ्ग्रहको एउटा ब्यालेट 21 गते राख्न सकियो भनेदेखि त्यसमा आफ्नो मत प्रकट गर्न आफ्नो इच्छाले आउँछ। यो चाहिँ पार्टीहरूले ल्याउने हो। यो प्रतिनिधि सभाको आफ्ना आफ्ना क्यान्डिडेट हुन्छन्, यसमा त कसैको क्यान्डिडेट भएन नि त। यसमा व्यक्तिगत पोलिटिसियनहरूको चाहिँ आफ्नो पनि राय आउँछ, जो चाहिँ यो व्यवस्थालाई टिकाएर राख्नेछन्, र जो जनता परिवर्तन चाहन्छ तिनीहरूको पनि राय आउने भएको हुनाले त्यसमा 3 करोडकै राय हुन्छ। त्यसकारण मैले र तपाईँ र म हामी दाजुभाइ मिलेर यो अभियान चलाएको हो कि होइन झाजी? हो कि होइन? त्यसमा त हामी दुईजना सहमतै भएर गरेको हो नि, मेरो मात्रै होइन नि यो त। आज बिस्तारी बिस्तारी यसले मोमेन्टम गेन, यसले गति लिँदैछ जस्तो लाग्यो मलाई आम जनताकोमा। दुर्गाले यो चिज हिजो भन्नु र उनले यही एजेन्डा लिएर 7 गते चाहिँ आफ्नो शक्ति प्रदर्शन भन्नुहोस्, र्याली भन्नुहोस्, जनप्रदर्शन भन्नुहोस्, जेसुकै भन्नुहोस्, त्यसलाई गर्यो भनेदेखि यो जुन टुक्रा टुक्रा भएको यङ जेनेरेसन छ अस्तिको 24 गतेपछिको, त्यो पनि एक ठाउँमा आउँछ भन्ने म चाहिँ विश्वस्त छु। मेरो अन्तरात्माले त्यो भन्छ र म यो उमेरमा गइसकेको हुनाले मेरो आफ्नो केही व्यक्तिगत चिज हुनै सक्दैन, किनभने म त्यो मैले पाएँ, प्राइम मिनिस्टरसिपै पाएँ, लिडरसिपै पाएँ भने त्यो क्षणिक छ, त्यो के अरे अजम्बरी त छैन, त्यो त म बुझ्दछु। त्यस कारणले यङ जेनेरेसनको चित्त बुझ्ने, यङ जेनेरेसनको चित्त बुझ्यो भनेर भने उनीहरू नेपालमा बस्छन् र नेपाल कायम रहन्छ भन्ने हाम्रो चाहना हो। दुर्गाले अब प्राइम मिनिस्टरसँग कुरा गर्दाखेरि 1 पोइन्ट एजेन्डा, यो जन्म सङ्ग्रहबाट जनताले चाहेको व्यवस्था आयो भने यो जुन के अरे सहकारी पीडितहरू छन्, चाहे ती डिपोजिटर हुन् चाहे ती ऋणी हुन्, दुईटैले न्याय पाउने एउटा सरकार आउँछ, व्यवस्था आउँछ, त्यही हो सल्युसन भनेको। अरू सबै चिज यङ जेनेरेसनको फ्युचर र प्रेजेन्ट र फ्युचर दुईटै सुरक्षित हुन्छ, त्यसैले जन्म सङ्ग्रह भनेको हो। त्यो भयो भनेदेखि मेरो विचारमा राम्रो हो। यसमा दुर्गालाई मेरो शुभकामना छ, यो लिएर दुर्गा अगाडि बढुन्, हाम्रो पनि चाहना त्यही छ। त्यो भयो भने जति पनि 24 गतेको आन्दोलनबाट असन्तुष्ट पक्ष छ 3 करोडमा, ती सबैले साथ दिन्छन् भन्ने मलाई विश्वास छ। इभन कङ्ग्रेसले, म त सुन्दैछु आजको केन्द्रीय कमिटीको उसमा मिटिङ हुँदाखेरि यङ जेनेरेसनका कङ्ग्रेसका नेताहरू तिनीहरूबाट त्यहाँ चाहिँ यसको डिमान्ड हुन्छ होला, हुन्छ भनेर मैले सुनेको छु। किनभने गाईगुई चाहिँ संविधानमा संशोधन हुनुपर्छ भन्ने कुरा कङ्ग्रेसले नै उठाएर चाहिँ एमालेसँग गठबन्धन गरेको थियो गत सरकारमा, त्यो अपुरो एजेन्डा छ, त्यसलाई पुरा गर्नको लागि पनि कङ्ग्रेस अगाडि बढ्नको लागि यो बिचौलियाको मुक्ति दिलाउनको लागि पनि यङ जेनेरेसन जुर्मुराएको जस्तो लाग्छ। त्यो भयो भने 7 गते सबै मिलेर व्यवस्था फ्यालौँ, त्यसपछि गएर कुन सिस्टममा जाने हो 21 गते निर्णय गरौँ।
सम्झ यो कङ्ग्रेसको कुराकानी गर्दाखेरि अब आज सेन्ट्रल कमिटीको बैठक पुनः बस्दैछ। कङ्ग्रेसमा एउटा नयाँ डेभलपमेन्ट के भएको छ भने यो कार्यवाहक अध्यक्ष पूर्णबहादुर खड्काजी चाहिँ प्रतिनिधि सभा पुनर्स्थापना गर्ने विषयमा उहाँ चाहिँ अरुचि राख्नु हुँदो रहेछ। श्याम घिमिरेजी जुन पहिलाका सचेतक, प्रमुख सचेतक थिए र लगायतले चाहिँ जुन सिग्नेचर यो हस्ताक्षर अभियान सुरु गर्यो त्यसको एगेन्स्टमा रहेछ। भनेपछि यो नेपाली कङ्ग्रेस पार्टीमा तपाईँको कसको इसाराले सिग्नेचर मुभमेन्ट सुरु हुन्छ, कसको इसारामा ओपोज हुन्छ, यो एउटा रुमल्लिएको यो नबुझेको कुरा चाहिँ के हो श्याम लगाउनु?
होइन, त्यो त शेरबहादुरले नै त्यो गरेको, त्यसमा त्यो सिग्नेचर गराउनु भनेर ओलीजीको रिक्वेस्टमा गरेको भन्ने कुरा बाहिर आइसकेको छ। शेरबहादुरजी र ओली या आर्जु भन्नु यी सबै चाहिँ माछा पानीबाट निक्लेको माछा जस्तो गरेर छटपटिएका छन्, त्यसलाई समारेर राखेको छ यही शक्तिले हो। त्यो गर्यो भनेदेखि यहाँ अन्यलको स्थिति आउँछ, उनीहरूले एउटा कानुनी आधार पाउँछन् अगर पुनर्स्थापित भयो भने, त्यसले त्यो शक्तिलाई नेपालमा आफ्नो वर्चस्व कायम गरेर भारत र चाइना दुइटैको चाहिँ सिक्युरिटीमा खेल्न पाउँछ र आफ्नो दबदबा पुरा गर्न। यो ट्रम्पको पर्सि आउने जनवरीमा हुने भिजिट र भारतमा कङ्ग्रेस आईको पतनको छटपटी जुन हो त्यसको संयुक्त यो नतिजा हो जस्तो लाग्छ मलाई झाजी।
हस् त, आजलाई अरू विषय छ, टुङ्ग्यौँ।
ल, धन्यवाद।